एक समयको कुरा हो, एक गाउँमा एक महात्मा आए। सबै गाउँ उनको दर्शनको लागि हतारिरहेका थिए। सबै गाउँलेहरू जम्मा भए अनि महात्माले सोधे, आजकल तपाईहरू सबै के रोपिराख्नु भएको छ र के काटिराख्नु भएको छ? एक व्यक्ति उठ्यो र हाँस्दै भन्यो, महाराज, तपाई यति ठुलो ज्ञानी हुनुहुन्छ, के तपाईलाई थाहा छैन जेठ महिनामा हाम्रो सबै खेत सुक्खा हुन्छ, अहिले कुनै कुरा पनि उब्जनी हुँदैन, यति बेला हामी पूर्ण रूपमा फुर्सद हुन्छौँ। फेरि महात्माले भने, जब खेतमा बाली रोप्न र काट्न व्यस्त हुन्छौ तब तिमीसँग अरू कामको लागि समय हुन्छ? व्यक्तिले भन्यो, हुँदैन, भात खाने समय पनि हुँदैन। महात्माले फेरि भने, तिमीहरूले चाह्यौ भने यो समयको उपयोग पनि केही रोप्ने र काट्ने काम गरेर गर्न सक्छौ। सबै गाउँलेहरू अचम्मित हुँदै एकै स्वरमा भने, उसो भए कृपा गरेर बताइदिनुहोस्, हामीले के रोप्ने र के काट्ने गर्नुपर्छ? तब महात्माले गम्भीर भएर भने, तपाईहरू कर्म रोप्नुहोस् र बानी काट्नुहोस्, बानी रोप्नुहोस् र चरित्र काट्नुहोस्, चरित्र रोप्नुहोस् र भाग्य काट्नुहोस्, तब जीवनमा सफल हुनेछौ। हो, सफलताको सूत्र यो नै हो कि भाग्यमा होइन, हामीले कर्ममा विश्वास गर्नुपर्छ। बानी यस्तो राख्नुपर्छ कि सबैलाई राम्रो लागोस्, चरित्र यस्तो हुनुपर्छ कि कसैलाई दुखी नबनाओस्। त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनुहोला र यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।